नरैनापुर गाउँपालिका भित्र र राप्ती सोनारीमा गरेर बर्फानी बाबा मन्दिर, त्यसपछि सन्तानेश्वर, त्यसपछि गोवर्धन बाबा, त्यसपछि सुन्दर मन्दिर, यी चारवटा चाहिँ धार्मिक पर्यटकलाई चाहिँ पर्यटन भिर्त्याउनको निमित्त यसलाई चाहिँ एउटा असाध्यै स्थापित गन्तव्यको रूपमा धार्मिक गन्तव्यको रूपमा चाहिँ विकास गर्नको निमित्त पहिले पनि म दुई कार्यकाल चाहिँ रहँदा यसमा अथाह प्रयास गरियो। पहिले आउँदा यो नाङ्गो डाँडो थियो, अहिले आउँदा विभिन्न मकैहरू चाहिँ विभिन्न फलफुलका बोटहरू देख्नुभयो। झन्डै 5 किलोमिटर लाएर यहाँ पानी ल्याइएको छ भर्खर, झन्डै अब 7-8 महिना हुन थाल्यो। पहिलेभन्दा भवनहरू पनि यहाँ बनेका छन्। अहिले चाहिँ भक्तजनहरूलाई चाहिँ नाच्ने गाउने भण्डाराको लागि चाहिँ भवनहरू बनेका छन्। सन्त साधुहरूको लागि चाहिँ बस्ने साना साना भवनहरू बनेका छन्। अहिले चाहिँ अब यहाँ मेटेरियल ल्याउँदा पनि काम गर्दा समस्या छ। अहिले पनि सजिलै त्यति उपलब्ध चाहिँ मेटेरियलहरू ल्याउन सकिँदैन। अहिले पनि तपाईँहरूले देख्नु भएको छ यो भवन चाहिँ अझै कम्प्लिट भएको छैन। काम गर्दा गर्दै ठेकेदारहरू चाहिँ यहाँ नआउने स्थिति पैदा भएको छ। किन अब यहाँ आउँदा चाहिँ ठेक्कापट्टा गर्दा चाहिँ एउटा टेन्डरमा चाहिँ एउटा स्थितिमा हालेको हुन्छ, यहाँ ल्याउँदा चाहिँ सामान ल्याउँदा फेरि महँगो पर्न जान्छ र ठेकेदारहरूले पनि काम नगर्ने स्थिति हुन्छ। मैले योभन्दा 4 वर्ष अगाडि गरेको पानीको ठेक्का झन्डै 1 करोडको थियो यहाँ। अहिले पानी चाहिँ झन्डै 2 वर्ष लाएर कम्प्लिट भएर हामीले पानी खान पाएका छौँ। तपाईँहरूले पनि प्रत्यक्ष रूपमा देख्नुभयो। त्यस कारणले अहिले चाहिँ यहाँ अझ बढी चाहिँ इन्डियाका चाहिँ भक्तजनहरू अलिक बढी चाहिँ पर्यटकहरू, धार्मिक पर्यटकहरू यहाँ आउने चाहिँ भइराखेको छ र उहाँहरूले नै अलिक बढी चाहिँ यसको प्रचार प्रसार, यहाँको आन्तरिक पर्यटकहरू त्यो खालको स्थिति छ। अहिले विशेष गरी सन्तानेश्वर र बर्फानीमा जाने भक्तजन चाहिँ धार्मिक पर्यटकहरूको असाध्यै चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनेको छ। यसलाई अहिले पनि मेरो के छ भने सामान्य रूपमा तलबाट लगभग 7 किलोमिटर छ मेन हाइवेबाट, नरैनापुरको चाहिँ रोडबाट, त्यहाँबाट आउँदा चाहिँ अलि माथि चाहिँ चुरेको फेदीसम्म चाहिँ अलि बाटो सहज बनाउने बाटो बनाउन बाँकी छ। यहाँ चाहिँ अलि फराकिलो गाडी त्यहाँ फेदीसम्म आउनलाई, त्यसपछि त्यो फेदी जो चुरे सुरु हुन्छ त्यहाँबाट अलि त चाहिँ रेलिङ सहितको चाहिँ राखेर यसलाई चाहिँ स्टेप चाहिँ एउटा सिँढी सहितको चाहिँ बाटो बनाउने मेरो आफ्नो लक्ष्य पनि थियो। पहिलो कार्यकालमा पनि हामीले बनाउँदा बनाउँदै अब यहाँ धेरै त्यस्तो खालको मरुभूमि खालको ठाउँ थियो। नरैनापुरमा बत्ती थिएन, सडक थिएन, शिक्षा थिएन, होइन, भवनहरू पनि थिएनन्, शिक्षाका चाहिँ विद्यालयहरू पनि थिएनन्, किनभने त्यहाँ काठदेखि लिएर इँटाहरू ढुङ्गाहरू निकालिएको अवस्था थियो। त्यसलाई स्थापित गर्दा यो ठाउँसम्म ल्याइ पुर्याउँदा हामीले धेरै ठुलो चाहिँ भनौँ न अब शारीरिक हिसाबले पनि हामीले चाहिँ मेहनत गर्नु पर्यो, मानसिक हिसाबले पनि मेहनत गर्नु पर्यो। प्रदेश सरकार, केन्द्रीय सरकारको बजेटहरू ल्याउनुको लागि दौडधुप गर्न पर्यो र केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ यो त्रिपक्षीय चाहिँ समन्वयका कारण र त्यो सहयोगबाट चाहिँ आज थोरै भए पनि नरैनापुर र राप्ती सोनारी एउटा खालको आकर्षणको चाहिँ गन्तव्य बनेको छ। अहिले पारीको भन्दा राम्रो रोड छन् राप्ती सोनारीबाट अगैया निस्किने। अब केही अबको एक वर्षभित्र हामी दाङको भालुबाग निस्किन्छौँ। यो पनि असाध्यै चाहिँ एउटा आकर्षणको बिन्दु बनेको छ। र अहिले मान्छेहरू हिजो जग्गा छोडेर जान्थे भने अहिले जग्गा किन्न चाहिँ घडेरीहरू किन्न आउने स्थिति चाहिँ त्यहाँ पैदा भएको छ। त्यस कारणले आज धेरै कामहरू यहाँ बाँकी छ। यहाँ ठुला ठुला भवनहरू चाहिँ निर्माण गर्नु छ। बत्ती पनि यहाँ अहिले मैले चाहिँ यो सोलर प्लान्टबाट दिएको, झन्डै 150 वाटको चाहिँ सोलर प्लान्ट जडान गरेर अटोमेटिक चाहिँ पानी चाहिँ अहिले आउने चाहिँ 24 घन्टा पानी आउँछ यहाँ। सौर्य ऊर्जाले चाहिँ काम गर्दासम्म चाहिँ पानी आउँछ, दिनभरि पानी आउँछ। नत्र भने यहाँ चाहिँ एउटा धार्मिक पर्यटकहरू आउने पानी नै खान नपाउने स्थिति, पानी चाहिँ 5 किलोमिटर 7 किलोमिटर तल खोलाबाट पुरै जर्किन गाग्रीहरूमा चाहिँ बोक्ने स्थिति पैदा थियो, त्यसको अन्त्य भएको छ। र म आफैलाई पनि कहिलेकाहीँ गर्व लाग्छ, एकदम प्राउड फिल हुन्छ, जो यहाँ पानीको सम्भावनै छैन भन्ने जुन मान्छेहरूको बुझाइ थियो होइन, सन्तानेश्वरमा पनि आज पानी छ र बर्फानीमा पनि झन्डै 12.5 किलोमिटर चाहिँ गरेर बैजापुरबाटै चाहिँ पानी लगिएको छ। त्यहाँ पनि तलबाट लिफ्टिङ चाहिँ पानी लगिएको छ खानेपानीको लागि। यो चाहिँ सोलर प्लान्ट नै जडान गरिएको छ योबाट। र अरू पनि यहाँ भौतिक पूर्वाधारदेखि लिएर अरू चाहिँ पर्यटन धार्मिक पर्यटकहरूलाई चाहिँ गराउनको निमित्त असाध्यै चाहिँ अरू धेरै चिजहरू गर्न बाँकी छ। यहाँ सामान्य भए पनि थोरै भए पनि सामान्य चाहिँ यहाँ जस्तै हेलिप्याडहरू पनि बनाइएको छ। योभन्दा पहिले पनि हामी हेलिकप्टरमा आएका छौँ यहाँ चाहिँ पर्यटकहरू ल्याएर। बर्फानीमा बनाइएको छ, यहाँ पनि बनाइएको छ। र अहिले पनि चाहिँ धेरै कुराहरू आज चाहिँ यहाँ गर्न बाँकी छ। र अर्को कुरा अब यसको सन्दर्भमा चाहिँ थोरै बजेटले भ्याउँदैन। अहिले पनि चाहिँ अब म त यति बेला जनप्रतिनिधिको रूपमा छैन, मेरो 2 वर्षको कार्यकालबाट मैले चाहिँ गएको यो फागुनको निर्वाचनमा मैले राजीनामा दिएर आइसकेपछि पछिल्लो स्थितिको चाहिँ बजेटहरू पनि यहाँ छैन, न केन्द्रबाट छ न प्रदेशबाट छ। र पहिलेका बहुवर्षीय ठेक्का बाहेक त्यति बेलाको चाहिँ हामीले हाम्रो पालामा लगाएका बाहेक अरू बजेटहरू छैन। स्थानीय सरकारको माध्यमबाट अब के कति गर्न सकिन्छ, यहाँ अब स्थानीय सरकारको प्रमुख पनि अघि यहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले अनुरोध गर्छौँ यो अधुरा सपना पुरा गर्नको निमित्त म आफू चाहिँ जनप्रतिनिधि नभए तापनि म निरन्तर यो एजेन्डा जो मैले सुरुवात गरेका हुन् यसमा निरन्तर चाहिँ म लाग्ने चाहिँ मैले आफूले चाहिँ प्रतिबद्धता पनि गरेको छु।